हे खोज्या होइन ढाँटेर तर्किन, ढाँटेर तर्किन, अर्को जुनी तयार छु पर्खिन, मिर्मी मुनि काली थुनेको।
काली थुनेको।
हे तिमलाई मेरो नबनाई भा छैन, नबनाई भा छैन, अर्को जुनी के हो के थाहा छैन, यो मुटुमा आगो जलायो।
हे एउटै केटी छैनन् बाई कोहीसित, छैनन् बाई कोहीसित, पछि लाग्छौ अर्काको पोइसित, अमिर मिमुनी काली थुनेको।
हे भन्देऊ आफै बाँचम कि मरम, बाँचम कि मरम, अर्काकै पोइ मन पर्यो क्यारम, मुटुमा आगो जलायो।
नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रेणी समाज हेरी देश तथा विदेशमा बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा सञ्चालक खगेन्द्र नेउपानेको तर्फबाट। आज तपाईँहरूको माझमा हामी फेरि उपस्थित भएका छौँ। इन्द्रेणी समाजको व्यक्ति विशेष लिएर आएका छौँ। आजको व्यक्ति विशेषमा हामीसँग दुईजना प्रतिभाहरू हुनुहुन्छ जसले साङ्गीतिक क्षेत्रमा निकै ठुलो सङ्घर्ष गरेर अहिले यो ठाउँसम्म आइपुग्नु भएको छ। तपाईँहरूले देखिरहँदा दुवैजनाको अनुहारलाई मजाले चिनिसक्नु भएको छ, तपाईँहरूले ठम्म्याइसक्नु भएको छ। आज उहाँसँग कुराकानी गर्दैछौँ र हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ दुवैजनालाई। स्वागत छ मानसिंहजी,
धेरै धेरै धन्यवाद छ इन्द्रेणी समाजलाई निहालेर बस्नुभएको हाम्रो भगवान रूपी दर्शक श्रोताहरू र खगेन्द्र नेउपानेज्यूलाई हृदयबाटै साङ्गीतिक सम्मान म मानसिंह र बहिनी विष्णुको तर्फबाट।
विष्णुलाई पनि स्वागत छ।
सबैलाई दर्शन नमस्कार भन्न चाहे र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि एकचोटि नमस्ते।
हामीले हामीसँग आउनुभएका पाहुनाहरूको परिचय गराइसकेपछि तपाईँहरूले उहाँलाई चिनिसक्नु भएको छ र पनि हामीले परिचय गरायौँ र उहाँका जिन्दगीका भोगाइका कुरा अनि उहाँको साङ्गीतिक यात्राका कुराकानी गर्नेछौँ। मुखारबिन्दुबाट मिठा मिठा गीत सङ्गीतहरू पनि सुन्नेछौँ र तपाईँलाई मनोरञ्जन दिने कोसिस गर्नेछौँ। आजको बसाइमा यो कार्यक्रमलाई अन्तिमसम्म हेर्दै र कार्यक्रमलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न हामी आग्रह गर्न चाहन्छौँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शकहरूमा। मानसिंहजी, आज इन्द्रेणी समाजमा आउनु भएको छ र तपाईँ पहिलोचोटि मसँग कुराकानी पनि गर्दै हुनुहुन्छ, तर हामीले एकदमै लामो समयदेखिको साथी पनि हो होइन?
अच्छा,
तपाईँलाई कस्तो लाग्छ आज इन्द्रेणी समाजमा आइपुग्दा?
अब इन्द्रेणी र इन्द्रेणी समाज भन्न बित्तिकै अब मन नपराउने मान्छेहरू सायद विरलै मात्रामा पाइन्छ होला होइन। यस्तो ठाउँमा यस्तो स्वर्गमा आउन पाउँदा नरमाइलो लाग्ने कुरै छैन होइन। अत्यन्तै खुसी छु आज यो बिहानी प्रहरमा। आजको दिनको सुरुवाती काम मेरो यही नै भयो, त्यो हुनाले पनि आजको दिन शुभ होला जस्तो चाहिँ मलाई फिल भइरहेछ।
अनि विष्णु बहिनीलाई कस्तो लाग्यो? तपाईँ त योभन्दा पहिला पनि इन्द्रेणी समाजमा पनि आउनुभएको थियो र इन्द्रेणी.कममा पनि आउनुभएको थियो र व्यक्ति विशेषमा तपाईँसँग यसरी भलाकुसारी गर्ने हाम्रो समय जुरेको थिएन, आज जुरेको छ। कस्तो लागिरहेछ आज तपाईँ इन्द्रेणी समाजमा आइरहँदा?
एकदमै खुसी लागिरहेछ। योभन्दा पहिला पनि आइरहेको थिएँ म, गीतहरू गाएर गाइरहेको थिएँ, तर यसरी बोल्ने अवसर चाहिँ पाइएको थिएन। आज बिहानी घाम झुल्किँदा बित्तिकै यसरी बोल्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी नै लागिरह।
उहाँहरूको त्यो मिठो आवाज सुन्न तपाईँहरू आतुर हुनुहुन्छ। त्योभन्दा पहिला आज दुईजना हुनुहुन्छ, दुईजनासँग उहाँहरूको बिचमा एउटा दोरी पनि राख्नेछौँ, तर त्योभन्दा पहिला जिन्दगीको भोगाइका कुराहरू पनि हामी व्यक्ति विशेषमा गर्नेछौँ। यो यात्रासम्म आइपुग्दा यति राम्रो मान्छे, ह्यान्डसम मान्छे अनि मिठो गायक, कति मिठो आवाजमा गीत गाउने एकदमै राम्रो गायक, उहाँको जिन्दगीका भोगाइका कुरा थोरै हामी गर्न चाहन्छौँ। यो यात्रासम्म आइपुग्दा मानसिंहजी, धेरै दुःखहरू हुन्छन्, धेरै सुखहरू पनि हुन्छन्।
हजुर,
प्राय मान्छे सङ्घर्ष गर्दा सुख त प्राय कम नै हुन्छ, त्यो चरण पार गरिसकेपछि बल्ल सुखका दिनहरू सुरु हुन्छन्। तपाईँले यहाँसम्म यात्रालाई सुरक्षित अवतरण गराउँदासम्म जिन्दगीमा घटेका केही त्यस्ता बिर्सन नसक्ने क्षणहरू छन्?
स्वभावले त्यो हरेकको जिन्दगीमा सुख दुःख हर्ष विस्मय त भइ नै रहन्छ। त्यस्तै सुख अनि दुःखको भिडभाडमा केही अविस्मरणीय क्षणहरू मेरो पनि मानसपटलमा घुमिरहेको छ नै होला होइन। जब मान्छे जन्मिन्छ, जन्म र मृत्यु बीच झुन्डिएको बाँकी खुट्किलो यो जिन्दगीमा यो परिवर्तित समयको चक्रले कति बेला कहाँ बजारिन्छ, कति बेला कहाँ किनारा लाउँछ, त्यो त अब होइन। आफू निरन्तर जिन्दगी जिउने क्रममा जिन्दगीको दौडानमा दौडिरहँदाखेरि त विशेष गरी हामी अहिले साङ्गीतिक बसाइमा भएको हुनाले जिन्दगीका हरेक दुःख सुख हुँदाहुँदै पनि अब साङ्गीतिक पाटोकै कुरा जोड्न पर्छ मलाई लाग्छ। धेरै छ त्यस्तो धेरै खुसीको पलहरू पनि छ, धेरै दुःखको पलहरू पनि छ गीत सङ्गीतकै यात्रामा पनि। जे होस् सबै दुःख सुख समेट्दै सहँदै जिन्दगीले पूर्ण विराम नलाउँदासम्म यही सङ्गीत क्षेत्रमै हिँडिरहने कोसिसमा चाहिँ छु।
सम्पूर्ण भगवान रूपी दर्शकका लागि त्यो मिठो आवाजमा एउटा गीत सुनाइदिनुहोस् न।
अहिले हुन्छ। हुन त अब धेरै रेकर्डेड गीतहरू छ, मैले धेरै भन्दै आएको छु, युट्युबमा पनि छ र गीत हुँदा हुँदै पनि अझ धेरै उचाइमा पुर्याउन मलाई चाहिँ विशेष गरी लाइभ दोहोरीले नै पुर्याएको हो। आदरणीय यहाँहरूको निस्वार्थ स्नेहले गर्दाखेरि दोहोरीबाटै मानसिङ खड्का भनेर चिनिने एउटा ठुलो अवसर पाएको छु। यसै बिचमा मैले नै गाएको धेरै अगाडि सन्ध्या बुढा र मैले गाएका छौँ, जो भूपेन्द्र मामाको सङ्गीत छ, त्यसमा शब्द पनि उहाँकै। मेरो त भाग्य फुटी गयो।
My God, ल भाग्य फुटेको कुरा गरौँ।
हिजो तिमलाई भाग्यले भेटायो, यही भाग्यले तिमलाई नै मेटायो, मेरो त भाग्य फुटी गयो। हिजो मेरो काखैमा रुने माया आज त पराईले लयो, हिजो मेरो काखैमा रुने माया आज त पराईले लयो।
हिजो मेरो काखैमा रुने माया आज त पराईले लयो। साँच्चै धेरैभन्दा धेरैले रुचाउने वियोगान्त गीतहरू नै हुन्छन्। एकदमै मिठो आवाजमा दर्शकलाई सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी विष्णु बहिनीसँग कुराकानी गर्छौँ। विष्णु बहिनी, तपाईँ कहिलेदेखि साङ्गीतिक यात्रामा लागिरहनु भएको छ?
साङ्गीतिक यात्रामा त अब बच्चैदेखि लागेको है, यो उमेरदेखि भन्न चाहिँ मैले सक्दिनँ। 4-5 क्लास पढ्दादेखि नै लागेको। अब यसरी
गाउने सानो बच्चादेखि नै गाउँदै हिँडेको होइन?
हजुर गाउँदै हिँडेको। यसरी बाहिर सबैले चिन्ने गरेर आएको चाहिँ लगभग 1 वर्ष पुग्न आँट्यो।
कस्तो छ साङ्गीतिक यात्रा?
एकदमै राम्रो छ भनौँ। अब मानसिङ दाई, टिका दिदीको एकदम अब्बल मान्छेहरूको साथ पाइएको छ, राम्रो नै छ।
तपाईँ सुरुवाती चरणमा निरन्तर रूपमा यो क्षेत्रमा लाग्दा, कहिलेकाहीँ मात्रै लाग्दामा केही डिफ्रेन्ट पाउनुभयो?
धेरै डिफ्रेन्स छ नि। अब कहिलेकाहीँ लाग्दामा त अब यस्तै त हो भन्ने हुन्छ है, त्यति जाँगर पनि लाग्दैन गाउन। अब निरन्तर लागिरह्यो भने अब धेरै मान्छेहरूसँग चिनजानी हुन्छ, धेरै मान्छेहरूसँग अब घोलमिल हुन्छ, आफूभन्दा अग्रज अग्रजसँग चिनजान हुन्छ। डिफ्रेन्ट त धेरै छ।
तपाईँले दुःख चाहिँ कतिको पाउनुभयो सुरुवाती चरणमा लाग्दा?
दुःख त खासै पाइएन भनौँ मैले।
तपाईँ मानसिङ जस्तो, टिका सानो जस्तो अब्बल मान्छेहरूसँग, एकदम राम्रो मान्छेहरूसँगको सङ्गतले दुःख पाउनु भएन होइन त?
हजुर म उता हजुर त्यति दुःख पाइएन। वास्तवमा म मानसिङ दाईलाई चिनेकै थिएन। सुशीला थापा मेरो साथी हुनुहुन्छ, मेरो रुम पार्टनर पनि हो। ऊ र म हामी पाण्डा दोहोरीमा लाइभ दोहोरी गाउन गइरहेको थियौँ। त्यति बेला चाहिँ दाईसँग चिनजान भएको। अनि त्यति बेलादेखि हामी अब दाजुबहिनीकै नाताले रिलेसनमा भएदेखि अब जे सजिलै भइरहेछ। यत्तिकै भए पनि बहिनी आऊ गाऊँ भन्नुहुन्छ, यता यस्तो प्रोग्राम छ बहिनी हिँड जाऊँ भन्नुहुन्छ, एकदमै साथ दिनुहुन्छ, खुसी लाग्छ।
मानसिङजीले धेरैलाई सपोर्ट गर्नुहुन्छ, मलाई यो राम्रोसँग थाहा छ, किनभने मेरो पुरानो साथी भएको कारणले पनि मलाई सबै कुरा थाहा छ।
हजुर
उहाँले धेरैभन्दा धेरैलाई एकदमै नजिकबाट सपोर्ट गर्नुहुन्छ, धेरै नयाँ प्रतिभाहरूलाई तपाईँले ठाउँ दिनुभएको छ होइन?
स्वभावैले अब यस्तो हो नि खगेन्द्र सर, अब अरूलाई आफूले माया पाउनुलाई अरूलाई माया पनि गर्न जान्नुपर्छ भन्ने मान्यता मात्रै हो।
एकदमै एकदमै एकदमै। सबैभन्दा पहिला आफूले माया पाउनु त अरूलाई माया गर्न जान्नुपर्छ।
त्यति ठुलो हैसियतको त अझै पनि भइसकेको छैन, आफू पनि दुःख गर्ने पिरियडमा छु, तर आफूसम्मको सक्दो सहयोग गर्दैमा खासै भनिन्छ नि यो ज्ञानहरू यस्तो कुराहरू जति बाँड्यो त्यति आफूलाई पनि वृद्धि हुन्छ नि।
एकदम एकदमै। विष्णु बहिनीको आवाजमा, यो मिठो आवाजमा सम्पूर्ण दर्शकका लागि एक टुक्का भए पनि एउटा गीत सुनाउन।
मेरो भिडियो चाहिँ भएको छैन, मैले मेरो पहिलो रेकर्ड हो। भिडियो चाहिँ मैले अझै गर्न सकेको छैन। मेरो गाउँकै दाइ हुनुहुन्छ बासु चौधरी दाइ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै लगानीले गर्दा मैले अडियोसम्म गर्न सफलता पाएको थिएँ। त्यही गीत सुनाउँछु म, अडियोमा मात्रै छ।
सुनाउनुहोस् न।
हे चौबन्दी र पटुकीमा सजेकी सानी, चौबन्दी र पटुकीमा सजेकी सानी, यो मन साह्रै चञ्चल हुन्छ हे झझल्को आउँदा नि, यो मन साह्रै चञ्चल हुन्छ झझल्को आउँदा नि, हे रापती पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ। रापती पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ। है तुलसीपुर घुम्ने साह्रै नै रहर छ।
तुलसीपुर घुम्ने साह्रै नै रहर छ।
विशेषमा तुलसीपुरकै हो, रापतीकै हो, त्यही भए हुनाले पहिलो गीत नै
राप्तीकै भएको कारणले आफ्नो भूमि होइन, आफ्नो भूमिका लागि समर्पण गर्नुभयो।
हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो जुन नयाँ एल्बम बजारमा आउँदैछ, अडियोसम्म ल्याउनु भएको छ, यसलाई भिडियो बनाएर बजारसम्म पुर्याउनु होला र यो गीतको सफलताको शुभकामना दिन्छौँ हामी है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मानसिंहजी, लामो साङ्गीतिक यात्रापछि मैले सुनेको थिएँ तपाईँ हङकङतिर जाँदै हुनुहुन्छ। सबैभन्दा पहिला त तपाईँलाई हङकङ यात्राको सफलताको शुभकामना दिन्छौँ। हङकङमा तपाईँको यात्रा सफल रहोस् र हङकङको बसाइ सफल रहोस्, हङकङको साङ्गीतिक कार्यक्रमहरू तपाईँको एकदमै सफल रहून्, अविस्मरणीय रहून् र फेरि पनि हङकङवासीले तपाईँलाई बारम्बार निम्ता गरिरहन् भन्न चाहन्छौँ हामी तपाईँलाई।
त्यसको लागि यहाँलाई धन्यवादका शब्दगुच्छाहरू नदिइरहन सकिनँ मैले होइन। जति तपाईँले भन्नुभएको छ यो सबै यहाँको then हो, यहाँको निस्वार्थ माया साथ सपोर्टले गर्दाखेरि अनाथ बालबालिकाको लागि सहयोगार्थ नेपाली हङकङ साङ्गीतिक साँझ 2076 जहाँ नेपालकै चर्चित कलाकारहरूसँगै म पनि जाने एउटा अवसर पाएको छु। जो कार्यक्रम 2019 नोभेम्बर 17 आइतबार साँझ ठिक 6 बजेबाट सञ्चालन हुँदैछ यो माथि कम्युनिटी हलमा। सबैजना हङकङवासी विशुद्ध नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई आत्मीय निम्तो पनि छोड्छु र विशेष धन्यवाद छ मास्टर गुरुङ दाजु यो अवसरको लागि। मिडिया पार्टनर ब्ल्याक पिक एचकेलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।
सम्पूर्ण हङकङवासी नेपाली मूलका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हङकङमा हुन गइरहेको नोभेम्बर 17 सन्डेको दिनमा हुन गइरहेको कार्यक्रममा हाम्रो मानसिंह खड्काजी आउँदै हुनुहुन्छ। उहाँको एकदमै मिठो आवाजमा एकदम सुन्दर सुन्दर प्रस्तुति हेर्नका लागि हामी इन्द्रेणी समाजको तर्फबाट पनि तपाईँहरूलाई निमन्त्रणा गर्दछौँ। पछिल्लो समयमा रेकर्डेड गीतभन्दा लाइभ दोहोरीलाई बढी मान्छेहरूले रुचाएको पनि देखिन्छ होइन?
एकदम
तपाईँले लाइभ दोहोरी र रेकर्डेड गीतमा के डिफ्रेन्ट लाग्छ?
सिङ्गो नेपाली गीत सङ्गीत सबभन्दा पहिला त अहिले यस्तो हो नि, अब धेरै गीत सङ्गीतभित्र पनि धेरै अब समय अनुसारका गीतहरू पनि आए होइन। एकदमै लाइभ दोहोरी भनेको त हाम्रो पुरानो संस्कृति नै हो, जुन हाम्रो युट्युबको जमाना नहुँदा पनि आँगनको ओल्लो डिल पल्लो डिलमा बसेर हाम्रा पुर्खाहरूले 7 दिन 7 रातसम्म पनि गाएर नसकिने होइन।
एकदमै
दोहोरीमा त्यस्तो नसा नसामा सङ्गीत छ नै हाम्रो, त्यही पछ्याउँदै हामी अहिले यहाँसम्म आयौँ। तर बिचमा धेरै मोडर्न गीतहरू, धेरै ऱ्याप गीतहरू होइन, अझ एकचोटि त एक छत्रै बजार पनि गरेको थियो लोकपप टाइपको गीतहरूले। त्यो सँगसँगै जति जे जहाँ मान्छे, अब म उदाहरण के दिन्छु भने हामी जो घरमा जन्मियौँ त्यसपछि जिन्दगी जिउनुको क्रममा धेरै ठाउँ देश विदेशमा घुम्छौँ, तर लास्टमा फर्किने आफ्नै घरमा हो नि त होइन।
आफ्नै घर
त्यो भए हुनाले त्यस्तै लाग्छ मलाई यो गीत सङ्गीत हाम्रो त्यो पुर्खाहरूले सिर्जना गरेको यो दोहोरी कता कता पुगेर पनि पुनः हामी आफ्नै संस्कृतिमा फर्केको जस्तो भान हुन्छ। डिफ्रेन्ट त धेरै हुन्छ नि, किन भन्दाखेरि अब रेकर्डेड गीत गर्दा अब धेरै लगानी पनि चाहियो होइन, खर्चको हिसाबले पनि, समयको हिसाबले पनि अब कति समय लाग्छ, एरेन्ज गर्यो, भोकल गर्यो, बाजा भर्यो, मिक्सिङ गर्यो होइन, भिडियो गर्यो, कति टाइम लाग्छ, समय पनि खर्च। लाइभ दोहोरीमा त झ्याप्पा आयो, सर गायो, बेलुका युट्युबमा अपलोड भइहाल्यो, धेरै सजिलो के, यो प्रविधि पनि धेरै सजिलो आयो।
उहाँहरूले भोगेका अनुभवहरू तपाईँहरूका माझमा राखिरहेका छौँ र अबको बसाइमा एउटा एउटा गीत गाउँछौँ र त्यसपछि छोटो कुराकानीपछि हामी दोहोरीतिर जानेछौँ। मानसिंहजी,
हे तिज सकियो पञ्चमी भो गए दर खाने दिन, तिज सकियो पञ्चमी भो गए दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन। धन्यवाद।
कति मिठो छ, कति लोकलयमा छ। धेरै जसो दर्शक श्रोताहरूलाई यो कुरा थाहा छैन कि मानसिंहजी गायक मात्रै होइन, उहाँ एउटा निर्देशक पनि हो। उहाँले धेरै म्युजिक भिडियोहरू निर्देशन पनि गर्नुभएको छ, होइन र?
प्रोफेसनल हुन त यो सबै कलाकारिताभित्रको पार्टहरू मात्र हो, विशेष गरी यहाँले गायक भनेर मन पराउनु भएको छ, म गायक नै हो भन्न चाहन्छु। तर त्यसभित्र गएर चाहिँ धेरै कामहरू, अब आफ्नो गीतहरू, धेरै गीत सङ्गीतको महँगी बजार होइन, काम धेरै लगानीले गर्दाखेरि अलि त्यति लगानी गर्न नसकेर आफैले प्र्याक्टिस गरौँ कि भनेर आफैले डाइरेक्सन गरेको छु, धेरै गीतहरू गरेको छु, झन्डै 117 18 19वटा पुग्यो होला होइन।
अबको पालोमा विष्णु बहिनी एक टुक्का गाउँ,
नाच्न गाउन त्यति त आउँदैन, सुन माया त्यति त आउँदैन, तर कोही हार्छु झै लाउँदैन, सुन माया हार्छु झै लाउँदैन। ज्वानाको झोलैमा मेथी अरू जस्तो नसोच यो केटी, ज्वानाको झोलैमा मेथी अरू जस्तो नसोच यो के, हाय अरू जस्तो नसोच यो केटी।
ज्वानोको झोलैमा मेथी अरू जस्तो नसोच यो केटी। कलाकार भएर जिउन एकदमै गाह्रो छ, हिन्डुल गर्न भन्ने दर्शकलाई पनि त्यो भान छ। साँच्चै के हो त, कलाकार भएर बाँच्नका लागि गाह्रो नै हो त?
नेपालको परिवेशमा हेरौँ भने कलाकारलाई मात्रै नभएर हरेक पेसाका हरेक क्षेत्रका मान्छेलाई पनि गाह्रै हो सोच्यो भने, होइन?
एकदमै
कुनै पनि फरक छैन। अब कलाकारितामा लागेर गाह्रो भन्ने हुँदैन, त्यसमा निरन्तर मेहनत गर्यो भने कलाकारिता क्षेत्रले पनि धेरैलाई बचाएको छ। हामीले उदाहरण पनि धेरै देखिसकेका छौँ, होइन?
एकदम।
यो कलाकार पेसामा लागेर हराउने र अन्य पेसामा लागेर माथि उठ्ने भन्ने कुरै छैन। तपाईँ जुनसुकै पेसामा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ, त्यही क्षेत्रमा एकदमै कर्मठ भएर काम गर्नुभयो भने तपाईँलाई त्यो पेसाले बेफाइदा पक्कै पनि गर्ने छैन। जस्तै हामी पनि गीत सङ्गीतमा लागिरहेका छौँ, जसलाई पनि सुरुवाती दिनमा त्यो सिक्ने क्रममा धेरै बाधा अर्चना त हुन्छ नै। यो विशेष कलाकारिता क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा बाधा अप्ठ्यारो हुन्छ सुरुवाती दिनहरूमा, तर निरन्तर कार्य गर्दै गयो भने अवश्य पनि फल पाइन्छ।
अबको पालोमा मिठो दोहोरी सुन्छौँ, होइन?
दोहोरी है।
कुन भाकामा गाउनुहुन्छ?
हे मिर्मी मुनि थुनेको काली, थुनेको काली, बज्ला कि नाइ नौमा ती यसपालि, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, थुनेको काली, थुनेको काली, बज्ला कि नाइ नौमाथि यसपालि, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हिजो अस्ति यो बसाइ दूर थियो, यो बसाइ दूर थियो, तिमीले आँटे बजाउने नौमते बजाउने सुर थियो, यो मुटुमा आगो जलायो, तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो, यो बसाइ दूर थियो, यो बसाइ दूर थियो, तिमीले आँटे बजाउने सुर थियो, यो मुटुमा आगो जलायो, तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे नसोचे है घात गर्यो ढाँटे, घात गर्यो ढाँटे, बेहुना र मानसिंहले नाटे, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, घात गर्यो ढाँटे, घात गरे ढाँटे, बेहुना र मानसिंहले नाटे, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, हे अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मेरो राजा ए हजुर भन्ने हो, ए हजुर भन्ने हो, तिमीले लय पो म तिम्रै बन्ने हो, यो मुटुमा आगो जलायो, तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो, ए हजुर भन्ने हो, ए हजुर भन्ने हो, तिमीले लय पो म तिम्रै बन्ने हो, यो मुटुमा आगो जलायो, तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे त्यो मुटुले त्यो मुटु छुन्न र, त्यो मुटु छुन्न र, खगेन्द्रलाई ज्वाइँ भन्छु हुन्न र, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। त्यो मुटु छुन्न र, त्यो मुटु छुन्न र, खगेन्द्रलाई ज्वाइँ भन्छु हुन्न र, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। हे अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे होइन तिमीले के कुरा गरेको, के कुरा गरेको, तिमी नै हौ मलाई मन परेको, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। के कुरा गरेको, के कुरा गरेको, तिमी नै हौ मलाई मन परेको, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे यस्तै वचन दिइरा थ्यौ कतिलाई, दिइरा थ्यौ कतिलाई, बे हुन्छ र मन पर्ने जतिलाई, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। दिइरा थ्यौ कतिलाई, दिइरा थ्यौ कतिलाई, बे हुन्छ र मन पर्ने जतिलाई, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। हे अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमी मेरो म बाँचुन जेल हो, म बाँचुन जेल हो, त्यो त के थाहा दैवको खेला हो, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। म बाँचुन जेल हो, म बाँचुन जेल हो, त्यो त के थाहा दैवको खेला हो, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे यो नसोचे मायामा हारे, मायामा हारे, मनी आठ थे भइसके घरबारे, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। मायामा हारे, मायामा हारे, मनी आठ थे भइसके घरबारे, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हिरो छन् रे सबभन्दा बेग्लै छन्, सबभन्दा बेग्लै छन्, खगेन्द्रले भन्दैछन् एक्लै छन्, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। सबभन्दा बेग्लै छन्, सबभन्दा बेग्लै छन्, खगेन्द्रले भन्दैछन् एक्लै छन्, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे अर्को जन्म विष्णुकै हौलामा, विष्णुकै हौलामा, स्वयंवरको औँठी छ औँलामा,
मिर्मी मुनि काली थुनेको।
अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। विष्णुकै हौलामा, विष्णुकै हौलामा, स्वयंवरको औँठी छ औँलामा, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे सधैँ देख्छु एक्लै हिँडेको, एक्लै हिँडेको, पशुपतिमा हो अरे किनेको। मन्दिर गयो होला कि यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। एक्लै हिँडेको, एक्लै हिँडेको, पशुपतिमा हो अरे किनेको, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे झुटो कुरा बोल्नलाई आइदिएको, बोल्नलाई आइदिएको, खोइ कहाँ किने माइतीले लाइदिएको, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। बोल्नलाई आइदिएको, बोल्नलाई आइदिएको, खोइ कहाँ किने माइतीले लाइदिएको, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे रोजा मानु विष्णुलाई रोजा, विष्णुलाई रोजा, बेभो भन्दै तड्किन नखोजा, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। विष्णुलाई रोजा, विष्णुलाई रोजा, बेभो भन्दै तड्किन नखोजा, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। हे तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे खोज्या होइन ढाँटेर तर्किन, ढाँटेर तर्किन, अर्को जुनी तयार छु पर्खिन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। ढाँटेर तर्किन, ढाँटेर तर्किन, अर्को जुनी तयार छु पर्खिन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। हे अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमीलाई मेरो नबनाई भा छैन, नबनाई भा छैन, अर्को जुनी के हो के थाहा छैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। नबनाई भा छैन, नबनाई भा छैन, अर्को जुनी के हो के थाहा छैन, यो मुटुमा आगो जलायो। तिमीलाई कुन पापीले हल्ला चलायो। हे तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे एउटै केटी छैनन् बाई कोहीसित, छैनन् बाई कोहीसित, पछि लाग्छौ अर्काको पोइसित, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। छैनन् बाई कोहीसित, छैनन् बाई कोहीसित, पछि लाग्छौ अर्काको पोइसित, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे भन्देऊ आफै बाँचम कि मरम, बाँचम कि मरम, अर्काकै पोइ मन पर्यो क्यारम, मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। बाँचम कि मरम, बाँचम कि मरम, अर्काको पोइ मन पर्यो के गरम, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे विष्णु लास्टै मन पर्छिन् तर, मन पर्छिन् तर, मिलन भैन भाग्य मैना भर, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। मन पर्छिन् तर, मन पर्छिन् तर, मिलन भएन भाग्य मैना भर, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मलाई मान्नु चाहिन्छ थाहा छैन, जसरी मिलाउनु है। चाहिन्छ थाहा छैन, चाहिन्छ थाहा छैन, उनलाई कुर्दै अझै बेभा छैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। चाहिन्छ थाहा छैन, चाहिन्छ थाहा छैन, उनलाई कुर्दा अझै बेभा छैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे हेर नानी मानसिङको बे भयो, मानसिङको बे भयो, भन्देऊ मनु के भयो के भयो, मिर्मी मुनि काली थुनेको।
अझै थाहा छैन क्या। तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। मानसिङको बे भयो, मानसिङको बे भयो, यो डल्लीलाई के भयो के भयो, मिर्मी मुनि काली थुनेको।
बे भयो बे के भयो के भयो, यो मुटुमा आगो जलायो। ए तिमीलाई छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ए अन्धै छोरी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे सानोले साँच्चै हो कि हल्ला सुनेको। दुई भाइ बहिनीले यति मिठो गाउनुभयो दोहोरी, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। अब अन्तिममा जाँदा जाँदै मैले केही सोध्न पाएको भए यो भन्थ्यौँ होला जस्तो, र दर्शकलाई यो भन्नु छ भन्ने खालको केही छ त्यस्तो?
होइन, अब जीवन र जिन्दगीको भोगाइमा अहिले यत्रो वसन्त पार गर्दाखेरि भन्नुपर्ने त धेरै थियो होला होइन, तर गीत सङ्गीतका विशेष कुराकानी मोटामोटी आइसकेको छ। तपाईँले त्यस्तो छुटाएको जस्तो मलाई लाग्दैन। अब म यहाँसम्म आउन्जेलसम्म मेरो ब्याक साइडबाट सपोर्ट गर्नुहुने धेरै सङ्घ संस्थाहरू, एकता बाल क्लब थियो हाम्रो गाउँमै होइन, त्यसबाट पनि मैले माइक समाउने एउटा पहिलोचोटि अवसर पाएको थिएँ। त्यसै गरी सृजनशील युवा क्लब मेहेलकुना, सहारा सांस्कृतिक परिवार मैन्तटा, बागिनासम्म सुर्खेतदेखि जसले जस ठाउँबाट मलाई यहाँसम्म आउनुको लागि धेरै टेवा पुर्याउनु भएको छ। दोहोरी साँझ होइन, यानिमा ऋतु क्लब, त्यसै गरी अहिले म नगरकोट दोहोरी साँझमा काम गर्छु जो ठमेलमा छ। सबै दोहोरीबाटै मैले दोहोरी गाउन सिकेको जस्तो पनि लाग्छ। सबैलाई हृदयबाटै सम्मान छ। मेरो दिदी इन्दु, दादा मङ्गल, बुवा आमा लगायत मेरो आफन्ती सबै र हामीलाई हेर्नुभएका एकदमै नजिकका प्यारा प्यारा मान्छेहरूलाई पनि हृदयबाटै साङ्गीतिक सम्मान छ। कहिले पनि बिर्सने छैन, मुटु फुट्ने गरी सम्झना समर्पित गर्न चाहन्छु।
विष्णु बहिनीलाई के छ?
त्यस्तो त केही पनि छैन, जति पनि आउनुपर्ने हो कुरा गीत सङ्गीतको बारेमा सबै भनिसक्नु भएको छ र हामीले पनि मोटामोटी रूपमा अब आफूले जाने जति सके जतिको जवाफ दिइरहेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई। र जाँदा जाँदै अन्त्यमा अब सम्पूर्ण मेरो घर परिवारदेखि लिएर मलाई चिन्नुहुने, मलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण म एकमुष्टै रूपमा दिन चाहेँ। नाम अलि टाइम अलि उ छ, नाम भन्न चाहेन कसैको पनि, टाइम पुग्दैन।
टाइम पुग्दैन है।
त्यसैले मोटामोटी रूपमा सम्पूर्णलाई मलाई जहाँबाट जस्तो रूपमा जसरी सहयोग गर्नुभएको छ सम्पूर्णलाई एकचोटि फेरि पनि शिर निहुर्याएर सम्झन चाहे।
हवस् त दर्शकवृन्द, आजको इन्द्रेणी समाजको व्यक्ति विशेषमा हामीले होनहार प्रतिभाहरूसँग कुराकानी गऱ्यौँ, मिठो आवाजमा गीत सुन्यौँ र दोहोरी पनि त्यत्तिकै रमाइलो सुन्यौँ। आजको कार्यक्रम जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट अनि सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।